हेलो साथीहरु, के छ हालखबर? साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग अहिले दुईटा फोन छ। यो चाहिँ मेरो साथीको, यो चाहिँ मेरो। यदि म तपाईलाई यो मेरो साथीको फोनको क्यामेरा यो मेरो फोनमा ह्याक गर्न सक्छु भन्यो भने के तपाईले पताउनुहुन्छ? पक्कै पनि तपाईले पताउन सक्नुहुन्न। म चाहिँ आज तपाईलाई लाइभ प्रुफ देखाउनेछु हामीले यो फोनको क्यामेरा यो फोनमा ह्याक गरेर। साथीहरु, तपाईको श्रीमती होस्, तपाईको गर्लफ्रेन्ड होस् अथवा तपाईको श्रीमान होस्, तपाईको बोयफ्रेन्ड होस् अथवा तपाईको साथी, तपाईले सजिलैसँग फोनको क्यामेरा ह्याक गर्न सक्नुहुन्छ। आउनुहोस्, अब म तपाईलाई एकछिन लाइभ प्रुफ देखाउनेछु। यो मेरो साथीको फोनको क्यामेरा चाहिँ मैले ह्याक गरिसकेको छ यहाँ यो फोनमा हैन। यो फोन यहाँ छ, म तपाईलाई लाइभ प्रुफ देखाउनेछु। म तपाईलाई अब यो मेरो साथीको फोनको क्यामेरा ओपन गर्नेछु। ओके, यो फोन चाहिँ हामीले ओपन गरिसक्यौँ। यहाँ तपाईले लाइभ प्रुफ देख्नुभयो नि हैन। यहाँ चाहिँ म अर्को फोनबाट चाहिँ यहाँ भिडियो सुट गर्दैछु। यहाँ त के यो फोनको लाइट पनि हामीले अन गर्न सक्नुहुन्छ। यहाँबाट हेर्नुहोस्, लाइट पनि अन गर्यो हैन। अब हामीले यो फोनको अगाडिको क्यामेरालाई पनि अन गर्न सक्नुहुन्छ। अगाडिको क्यामेरालाई चाहिँ तपाईँले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, हाम्रो अगाडिको क्यामेरा अन भइसक्यो। यो फोन त बन्द छ नि हैन। हामीले चाहिँ यो फोनको क्यामेरा ह्याक गरिसक्यो। यो ट्रिकलाई युज गर्यो भने कसैलाई पनि थाहा हुँदैन तपाईँको यो फोनको क्यामेरा ह्याक गरिसक्यो भने। तपाईँको साथीलाई पनि थाहा हुन्न, तपाईँको श्रीमतीलाई पनि थाहा हुन्न अथवा तपाईँको गर्लफ्रेन्डलाई। यसरी तपाईँले ह्याक गर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तक कि तपाईँले यसमा के बोल्दैछ सबै भोइस सहित सुन्न सक्नुहुन्छ। यो ह्याक गरिसकेपछि यहाँ रेकर्ड गर्न सक्नुहुन्छ प्रुफको लागि हैन। आउनुहोस्, अब हामी यो कसरी ह्याक गरिन्छ त्यसको विषयमा कुरो गर्नेछौँ। 20 सेकेन्डमा अथवा 10 सेकेन्डमा तपाईँले ह्याक गर्न सक्नुहुन्छ कसैको पनि फोनलाई। साथीहरू, यो ट्रिकलाई युज गर्नको लागि चाहिँ तपाईँले एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर चाहिँ तपाईँले ट्र्याकर भ्यू टाइप गर्नुहोला। यो चाहिँ मेरो साथीको फोन। अब तपाईँले त्यो एप्लिकेसनभित्र आइपुग्नुहुन्छ। तपाईँले त्यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला। ध्यान दिएर हेर्नुहोला, महत्त्वपूर्ण सेटिङहरू छ। तपाईँले यो एप्लिकेसन मात्रै डाउनलोड गरेर हुँदैन। तपाईँले चाहिँ तपाईँको श्रीमतीको फोनमा अथवा तपाईँको गर्लफ्रेन्डको अथवा तपाईँको साथीको फोनमा यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। कि अब हाम्रो त्यो एप्लिकेसन डाउनलोड भइसक्यो होइन। अब हामीलाई ओपन गर भन्दैछ, ओपन गर्नुहोला। तपाईँले यहाँ महत्त्वपूर्ण सेटिङहरू छ, तपाईँलाई बताउँछु, हेर्नुहोस्। तपाईँले यहाँ चाहिँ त्यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि यहाँ अब कन्टिन्यू गर्नुहोला अनि एलाउ गर्नुहोला। जुन पनि पर्मिसन माग्छ त्यसलाई एलाउ गर्दै जानुहोला। ओके, एलाउ, ओके, एलाउ गरिसक्यो। अब यहाँ हैन, अब यहाँ तपाईलाई साइन इन गुगल भन्दैछ। यसमा अब गुगलमा जानुपर्ने हुन्छ हामी। त्यसमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जिमेल, हाम्रो फोनको जिमेल एकाउन्ट देख्न सक्नुहुन्छ। तपाईँले एउटा जिमेल एकाउन्टलाई यहाँ लगइन गर्नुपर्ने हुन्छ। ओके, अब हामी यहाँ तपाईँले एलाउ गर्नुहोला। यो चाहिँ अब तपाईँको साथीको फोन भयो। अब हामी ब्याक आउँ। अब तपाईँले तपाईँको साथीको फोन यहाँ दिँदा हुन्छ। भिडियोलाई कन्टिन्यू जारी राख्नु होला। अब तपाईँको फोनमा तपाईँले त्यही एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ त्यो एप्लिकेसनलाई डाउनलोड गरिसकेको छु। अब यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ पनि तपाईँले त्यही सेटिङ गर्नुपर्ने हुन्छ। यो पर्मिसनहरू माग्छ, एलाउ गर्नुहोला। के यो चाहिँ मेरो फोन। अब यहाँ पनि अब तपाईँले गुगलमा साइन इन हुनुपर्ने हुन्छ। याद राख्नुहोला, तपाईँले त्यो फोनमा र यो फोनमा चाहिँ एउटै जिमेल एकाउन्ट हुनुपर्छ। तपाईँको श्रीमतीको जिमेल एकाउन्ट त पक्कै पनि तपाईँलाई थाहा हुन्छ। त्यो जिमेल एकाउन्ट चाहिँ तपाईँले आफ्नो फोनमा लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यही जिमेल एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ यो एप्लिकेसनमा। लगइन भइसक्यो। अब यहाँ तपाईँले एलाउ गर्नुहोला। एलाउ गरिसकेपछि अब तपाईँले जतिखेर पनि तपाईँको गर्लफ्रेन्डको फोनको क्यामेरा चाहिँ तपाईँको हातमा कन्ट्रोल हुन्छ, कता छ के छ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ भिडियोको अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। अब तपाईँले हेर्न सक्नुहुन्छ मैले ह्याक गरिसकेँ फेरि दोबारा हैन। मैले अघि नै भनिसकेँ, तपाईँले यहाँ तक कि भोइस रेकर्ड पनि गर्न सक्नुहुन्छ, क्यामेरा त्यो भिडियो रेकर्ड पनि गर्न सक्नुहुन्छ, अगाडिको क्यामेरा पछाडिको क्यामेरा सबैले युज गर्न सक्नुहुन्छ। यो अप्सनमा जानुहोला र तपाईँले हेर्नुहोस् यो लाइट पनि अन गर्न सक्नुहुन्छ। अब फ्रन्टको अगाडिको क्यामेरालाई पनि युज गर्न सक्नुहुन्छ त्यो फोनको, जबकि त्यो फोन चाहिँ तपाईँको गर्लफ्रेन्डसँग छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने तपाईँको श्रीमतीको फोनको जिमेल एकाउन्ट चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, तब मात्रै तपाईँले ह्याक गर्न सक्नुहुन्छ। नम्बर 1। अब नम्बर 2, तपाईँको श्रीमतीको फोनमा इन्टरनेट अन हुनुपर्छ, तपाईँको फोनमा पनि इन्टरनेट अन हुनुपर्छ, तब मात्रै यो ट्रिकले काम गर्छ। तपाईँलाई म क्लियरली भनिदिन्छु र तपाईँलाई त्यो जिमेल एकाउन्ट पनि एउटै हुनुपर्छ, तब हामीले यो ट्रिक युज गर्न सकिन्छ। साथीहरू, यो ट्रिक 100% काम गर्छ, बस तपाईँलाई यति हुनुपर्छ। हस् त साथीहरू, आजलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने प्लिज लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। सधैँ खुसी रहने गर्नुहोस्। अर्को भिडियोमा नयाँ ट्रिकको साथ भेटौँला।